जरिवाना शुल्क वृद्धिको विरोधमा यातायात व्यवसायीको आह्वानमा भाडाका सवारी साधन नचल्दा सर्वसाधारणलाई शास्ति, निजी सवारीलाई अवरोध गर्न खोज्ने 200 भन्दा बढ़ी मजदूर पक्राउ। रामेछापको ओख्रेनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, 6 जना घाइते। सरकारको आर्थिक सर्वेक्षण सार्वजनिक। भूकम्प र सीमा अवरोधका कारण आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा कम भएको निष्कर्ष। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यो वर्षकै उच्च प्रति ब्यारेल $50 नाघियो। र खेलकुद परिषदले स्वीकृत नदिए पनि बक्सिङ संघले जेठ 22 गते साधारण सभा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म पार्वता। समाचार शुरू गरौं अहिलेसम्मकै प्रमुख प्रसंगबाट।
जरिवाना शुल्क वृद्धिको विरोधमा राष्ट्रिय यातायात व्यवसायी महासंघले आह्वानमा सार्वजनिक सवारी साधन नचल्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। आफूहरूसँग छलफल नगरी सवारी ऐन संशोधन गरी जरिवाना शुल्क वृद्धि गरेको भन्दै व्यवसायीहरूले देशभर लामो र छोटो दूरीका भाडाका सवारी साधन नचलाएका हुन्। राजधानीमा बिहानैदेखि निजी सवारी साधन निर्बाध रूपमा सञ्चालनमा रहे पनि भाडाका सवारी साधन भने ठप्प रहे। यसैबीच राजधानी बाहिरका मुख्य शहर वीरगंज, विराटनगर, पोखरा, नेपालगंज लगायत शहरमा पनि सार्वजनिक सवारी साधन प्रभावित भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सरकारले सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गरी ट्राफिक जरिवाना बढ़ाएको विरोधमा यातायात व्यवसायी तथा मजदूर संगठन विरोधमा उत्रेका हुन्। यसैबीच राजधानीका केही स्थानमा निजी सवारी साधन सञ्चालनमा अवरोध गर्न खोज्ने 200 बढ़ी यातायात मजदूरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँबाट 182 र ललितपुरबाट 16 जनालाई पक्राउ गरेको महानगरीय प्रहरी वृत्त काठमाडौँले जनाएको छ। यातायात व्यवसायीले बाटोमा गाड़ी तेर्साएर चक्काजाम गर्न सक्ने भन्दै राजधानीका अधिकांश स्थानमा सादा पोसाकका प्रहरीलाई परिचालन गरिएको थियो। यसैबीच व्यवसायीले अपराह्न 5 बजेबाट सवारी साधन चलाउन थालेका छन्। व्यवसायीहरूले आज पक्राउ परेका मजदूर रिहा नभएसम्म सरकारसँग वार्ता नगर्ने बताएका छन्। महासंघका अध्यक्ष विष्णु शिवाकोटीले मजदूरलाई रिहा गरेपछि मात्र सरकारसँग वार्ता गर्ने बताउनुभयो। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले उपभोक्तालाई शास्ति दिने गरी सवारी साधन नचलाउने व्यवसायीको कदमलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
यातायात मजदूरले गरेको चक्काजामको विषयमा हामीले लिएको भक्सपप केही बेरपछि हामी प्रसारण गर्नेछौ। अब बाँकी प्रसंग। रामेछापको ओख्रेनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट रामेछापको हिमगंगा चिलाउने खड्क जाँदै गरेको टाटा सुमो सड़कबाट झण्डै 300 मिटर तल खसेको छ। रामेछाप नगरपालिका 1मा पर्ने ओख्रेनी स्थित दुर्घटना स्थलमा अहिले उद्धार कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक मखनलाल यादवले दुर्घटनाको पुष्टि गर्दै मृतकको संख्या बढ्न सक्ने बताउनुभयो। दुर्घटनाको जानकारी हुन साथ यादव नेतृत्वको प्रहरी टोली घटनास्थलतर्फ गएको छ। दुर्घटनाको कारण भने खुलेको छैन। यसैबीच झापाको दमक स्थित ताराबारीमा भएको सड़क दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दमक नगरपालिका 16 का 24 वर्षीय सुमन विमलीको विपरीत दिशाबाट आउँदै गरेको को 1 च 1504 नम्बरको भ्यानले ठक्कर दिँदा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने भ्यान र चालक दमक प्रहरीले नियन्त्रणमा लिएको छ। ओख्रेनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट रामेछापको हिमगंगा चिलाउने खड्क जाँदै गरेको टाटा सुमो सड़कबाट झण्डै 300 मिटर तल खसेको छ। रामेछाप नगरपालिका 1मा पर्ने ओख्रेनी स्थित दुर्घटना स्थलमा अहिले उद्धार कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक मखनलाल यादवले दुर्घटनाको पुष्टि गर्दै मृतकको संख्या बढ्न सक्ने बताउनुभयो। दुर्घटनाको जानकारी हुन साथ यादव नेतृत्वको प्रहरी टोली घटनास्थलतर्फ गएको छ। दुर्घटनाको कारण भने खुलेको छैन। यसैबीच झापाको दमक स्थित ताराबारीमा भएको सड़क दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दमक नगरपालिका 16 का 24 वर्षीय सुमन विमलीको विपरीत दिशाबाट आउँदै गरेको को 1 च 1504 नम्बरको भ्यानले ठक्कर दिँदा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने भ्यान र चालक दमक प्रहरीले नियन्त्रणमा लिएको छ।
संसदमा अर्थमन्त्री विष्णु पौडेलले आज पेश गर्नुभयो। सर्वेक्षण अनुसार चालू वर्षको कुल ग्राहस्थ उत्पादन जीडीपी वृद्धि दर 0.77% हुने प्रक्षेपण छ। यसअघि कृषि क्षेत्रको वृद्धि न्यून रहेको, भूकम्पको प्रभावबाट गैर कृषि क्षेत्रका गतिविधिहरू बढ़ी प्रभावित भएका र सीमा नाकामा भएको अवरोधबाट देखिएको आपूर्ति असहजताका कारण यो वर्षको आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा कम रहेको सर्वेक्षणमा भनिएको छ। सरकारले सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा पनि सार्वजनिक गरेको छ। सार्वजनिक भएको प्रतिवेदन अनुसार यो वर्ष नाफामा जाने सार्वजनिक संस्थानको संख्या र नाफा रकम दुवैमा वृद्धि भएको छ। अघिल्लो वर्षमा नाफामा जाने सार्वजनिक संस्थाको संख्या 18 वटा मात्रै थियो। समीक्षा वर्षमा 20वटा सार्वजनिक संस्था नाफामा रहेको जनाइएको छ। जम्मा सार्वजनिक संस्थानको संख्या 37 हो। यसमध्ये 14वटा संस्थान घाटामा छन्। समीक्षा अवधिमा सार्वजनिक संस्थानहरूको खुद नाफामा वृद्धि भई 33 अर्ब 92 करोड़ 27 लाख रूपियाँ पुगेको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्ष सबै सार्वजनिक संस्थानको खुद नाफा 5 अर्ब 5 करोड़ 3 लाख रूपियाँ रहेको थियो। नेपाल इन्जिनियरिङ सेवा केन्द्र लिमिटेड र नेशनल कन्स्ट्रक्सन कम्पनी लिमिटेडका कर्मचारीहरूको अवकाश भई विवरण प्राप्त हुन नसकेको तथा जनकपुर चुरोट कारखाना लिमिटेडका कर्मचारीहरूको अवकाश भई सीमित तथ्याङ्क मात्र प्राप्त भएको समीक्षामा उल्लेख छ।
यसैबीच संसद बैठकमा आज अर्थ समितिका सभापति प्रकाश ज्वालाले निक्षेप कर्जा सुरक्षण कोष विधेयक 2072 पेश गर्नुभएको छ। रञ्जु कुमारी झाले महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिको तर्फबाट शिक्षा सम्बन्धी आठौं संशोधन विधेयक 2071 र मोहन सिंह राठौरले सार्वजनिक खरिद सम्बन्धी पहिलो संशोधन विधेयक 2072 पेश गर्नुभएको छ। मधेसी मोर्चामा आबद्ध दलका नेताले संसदको आजको बैठक पनि बहिष्कार गरेका छन्। संसदको अर्को बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। भोलि संसद बैठक बस्नु अघि बिहान सभामुख अन्सरी घरतीले प्रमुख दलका शीर्ष नेतासँग नियमावली समितिको प्रतिवेदनमाथि छलफल गर्ने बताइएको छ।
प्रधानमन्त्री केपी ओलीले राजनीतिक असहमतिलाई संवादको माध्यमबाट समाधान गर्न सरकार लागिरहेको बताउनु भएको छ। मानव अधिकार आयोगको 17औं स्थापना दिवसका अवसरमा ललितपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले समस्या समाधानका लागि अनौपचारिक तहमा भइरहेको छलफलले छिट्टै औपचारिकता ग्रहण गर्ने विश्वास व्यक्त गर्नुभयो।
यी राजनैतिक असहमतिहरूलाई संवादको माध्यमबाट समाधान गर्न सरकारले ध्यान दियोस् भन्ने कुरा त्यसमा हामी लागिरहेका छौँ। त्यतापट्टि सरकारको ध्यान छ, हामीले वार्तामा बोलाइराखेका पनि छौँ, अनौपचारिक ढंगले कुरा पनि भइरहेको छ।
संविधानले मानव अधिकार सम्बन्धी आकांक्षालाई व्यवस्थित गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मानव अधिकार प्रवर्धन गर्न सरकार तयार रहेको बताउनुभयो।
त्यस संविधानले नेपाली जनताका मानवाधिकार सम्बन्धी आकांक्षाहरूलाई मूर्त रूपमा व्यवस्थित गरेको छ। मानवाधिकार अवस्थालाई कसरी अझ सुदृढ गर्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ, त्यस दिशामा काम गर्नुपर्नेछ। यस दिवसले हामी सबैलाई मानवाधिकार प्रतिको प्रतिबद्धतालाई सुदृढ गर्न, आफ्ना ठाउँबाट मानवाधिकारका निम्ति योगदान पुर्याउन, मानवाधिकारका क्षेत्रमा के कसरी अझ तीव्रताका साथ काम गर्न सकिन्छ त्यो गर्न र आधारभूत रूपमा नेपालको गरिबी हटाउनेदेखि लिएर पुनर्निर्माणका कामहरूदेखि लिएर तनावहरूलाई, द्वन्द्वजन्य पक्षहरू वा विरोधका पक्षहरू तिनलाई संवादको माध्यमबाट समाधान गर्ने बाटोमा जानुपर्छ।
आयोगका अध्यक्ष अनुप राज शर्माले देशमा अझै पनि मानव अधिकारको स्थिति सन्तोषजनक नभएको गुनासो गर्नुभयो। कार्यक्रममा दयाराम मानव अधिकार स्मृति पुरस्कारबाट कान्तिपुर कर्मी श्याम सुन्दर शशी र चरीमाया तामाङलाई पुरस्कृत गरिएको थियो। शशीलाई मानव अधिकारको पक्षमा कलम चलाएको र तामाङलाई बेचबिखनमा परेका महिलाको उद्धार मानव अधिकारका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सम्मानित गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा देखिएका वर्तमान समस्या समाधानका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, आर्थिक विकासलाई सम्बोधन गर्ने लगायत चुनौती सामना गर्न राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको उहाँको भनाइ थियो। चितवनमा आज पत्रकारसँग अध्यक्ष दाहालले राष्ट्र अप्ठ्यारोमा रहेका बेला सबै दल एक हुनुको विकल्प नरहेको उल्लेख गर्नुभयो।
नेपालमा जे जस्ता चुनौती र अप्ठ्याराहरू छन् यति बेला, संविधान कार्यान्वयनको चुनौती, पुनर्निर्माणको चुनौती, भूकम्प पछिको, त्यसपछि तपाईको विकासको जनताको अपेक्षा अलिक ठूलो छ, त्यसलाई सम्बोधन गर्ने चुनौती, यो सबै चाहिँ समस्याको सामना गर्नको लागि राष्ट्रिय सहमति आवश्यक छ। त्यसकारण मैले लगातार राष्ट्रिय सहमति र राष्ट्रिय एकताको कुरा गर्दै आएको छु।
आगामी बजेटपछि सरकार परिवर्तन हुने सम्भावना प्रबल रहेको भन्दै अध्यक्ष दाहालले राष्ट्रिय सहमति सरकारको नेतृत्व जसले गरे पनि स्वीकार्य हुने बताउनुभयो। यद्यपि शान्ति प्रक्रियालाई टुंग्याउने लगायत कार्यका लागि माओवादी नेतृत्वको सरकार उपयुक्त हुने उहाँको भनाइ थियो।
मनोमानी रूपमा शुल्क लिने निजी विद्यालयलाई तत्काल कारवाही गर्न विद्यार्थी संगठनले सरकारलाई अल्टिमेटम दिएका छन्। संयुक्त विद्यार्थी संगठनले शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै नियम विपरीत शुल्क असुल्ने निजी विद्यालयलाई 3 दिनभित्र कारवाही प्रक्रिया अघि बढाउन अल्टिमेटम दिएका हुन्। शुल्क मापदण्ड निर्देशिका विपरीत राजधानीका निजी विद्यालयले शुल्क उठाएको भन्दै विभिन्न विद्यार्थी संगठनले सरकारले आवश्यक कारवाही प्रक्रिया अगाडि नबढ़ाए कड़ा संघर्षमा उत्रने चेतावनी समेत दिएका छन्। विद्यार्थी संगठनले मन्त्रालय अन्तर्गत सहसचिवको नेतृत्वमा गठन अनुगमन टोलीको प्रतिवेदन सार्वजनिक गर्न पनि आग्रह गरेका थिए। ज्ञापन पत्र बुझ्दै शिक्षा मन्त्री पोखरेलले आवश्यक छानबिन गरेर कारवाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। विभिन्न विद्यार्थी संगठनले हिजो राजधानीमा पत्रकार सम्मेलन गरी अभिभावकसँग चर्को शुल्क असुल्ने निजी विद्यालयका नाम सार्वजनिक गरेका थिए।
जरिवाना शुल्क वृद्धिको विरोधमा राष्ट्रिय यातायात व्यवसायी महासंघको आह्वानमा सार्वजनिक सवारी साधन नचल्दा राजधानी लगायत मुलुकभर सर्वसाधारणले शास्ति खेप्नु पर्यो। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले उपभोक्तालाई शास्ति दिने गरी सवारी साधन नचलाउने व्यवसायीको कदमलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
थानकोटबाट नियम कानूनहरू त पालना गर्नको लागि बनाइन्छ, तर हाम्रो देशको विडम्बना नियम पालन गर्न त कता कता उल्लङ्घन गर्न पाउनुपर्छ भन्दै चक्का जाम। जो रक्षक उही भक्षक भनेको जस्तो यातायात व्यवस्था चुस्त दुरुस्त बनाउनु पर्छ भन्नुपर्ने सरोकारवालाहरू नै आन्दोलनमा उत्रनुको परिदृश्यले आम जनमानसमा झन शंका उब्जाएकोले सम्बन्धित निकायले भर्खरै बनेको ऐन तथा नियमावलीलाई सशक्त रूपमा कार्यान्वयनमा ल्याउनुको विकल्प छैन।
काठमाडौँ जनतालाई दुःख दिनु राम्रो होइन। प्राइभेट गाडीहरू चलेका छन्, दुःख पाउने चाहिँ जनताहरू मात्रै हुन्। त्यसैले जनताहरूलाई दुःख दिने यस्तो काम ठिक होइन।
बस्ने भक्तपुरबाट विद्यार्थी लगायत सम्पूर्णलाई धेरै नै मार परेको छ। हामीलाई पनि कलेजहरू लागेर हिँड्दै जानुपर्ने अवस्था समेत भएको छ। त्यही भएर नराम्रो ढङ्गले गरिएको बन्द थियो, त्यो चाहिँ एकदम हामीलाई मार पर्ने गरी।
रामकुमार बस्नेत, दधिकोट। अब यो व्यावसायिकहरूले चाहिँ नि अब एक प्रकारले अराजक तरिकाले चाहिँ अब बन्द गरे जस्तो लाग्यो। अब यो सर्वसाधारणहरूलाई काम गर्ने मान्छेहरूलाई अब यो अचानक रूपबाट यसरी चाहिँ बन्द गरिदिँदाखेरि साह्रै मारमा परेको छ। अब व्यवसाय चाहिँ सुस्त तरिकाले गर्नुपर्ने हो, गर्न पाउनुपर्छ। तर यो चाहिँ नचाहिँदो तरिकाले चाहिँ अब यो नाजायज मागहरू राखेर बन्द गरेकोले चाहिँ सर्वसाधारणलाई मार परेको छ।
पाता ढकाल कृतिपुरबाट आज यातायात व्यवसायहरूले जुन बन्द गरेका छन् त्यसमा चाहिँ मेरो मिश्रित विचार छ। उनीहरूलाई पनि नियम बनाउँदाखेरि सँगै समेटेर लगेको भए सायद यो अवस्था आउँदैन थियो। यो भनेको सिधै नियमको उपेक्षा गर्ने जस्तै हो। अनि यसबाट हाम्रो पिँढीहरूले के सिक्ने? फेरि जसरी पनि सर्वसाधारणहरू नै मर्कामा पर्ने भएपछि पक्कै पनि यो यस्तो खालको चक्काजामहरू गरेर सर्वसाधारणहरूलाई दुःख दिनुभन्दा बरु सहमतिमा बसेर के गर्दा ठिक हुन्छ त्यो नै गर्ने राम्रो हुन्छ।
डोल्पा जिल्लाका अधिकांश स्थानीय यार्सा गुम्बा टिप्न पाटनतर्फ लागेपछि गाउँ नै खाली भएका छन्। जेठ 10 गतेदेखि असार दोस्रो हप्तासम्म स्थानीय यार्सा गुम्बा टिप्न गएकाले गाउँ खाली भएको हाम्रा सहकर्मीले जनाएका छन्। 23वटा गाविस रहेको डोल्पाका अधिकांश गाविसका पाटनमा यार्सा गुम्बा पाइने भएकाले स्थानीयको भीड़ लाग्ने गरेको छ। गाउँका 75% मानिस यार्सा टिप्न गएपछि विकासका काम केही दिनदेखि ठप्प भएको जिल्ला विकास समिति डोल्पाकी निमित्त स्थानीय विकास अधिकारी दन्ता नेउपानेले बताउनुभयो।
सिंहदरबारको पूर्वी गेटको भित्तामा रंग छ्याप्ने राजनैतिक अभियन्ता ईशान अधिकारी र फोटो पत्रकार शेषनारायण झा रिहा भएका छन्। निषेधित क्षेत्रमा वर्जित कार्य गरेको भन्दै प्रहरीले 3 दिन अघि दुईजनालाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरू विरूद्ध सार्वजनिक मुद्दा चलाएको थियो। जिल्ला प्रशासन कार्यालयले झालाई सामान्य तारिकमा र अधिकारीलाई 5000 धरोटीमा छाडेको हो। यसैबीच ईशानको पक्राउको विरोधमा आज फेरि सिंहदरबारको पूर्वी गेटमा रंग छ्याप्ने 4 जनालाई पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पोखरा डायरीमा म लाल प्रसाद शर्माको नमस्कार। फेवाताल किनारमा रहेका पूर्व राज परिवारको रत्न मन्दिर र हिमागिरी लगायत भौतिक संरचना र जमिन भाडामा दिन नपाइने भन्दै पोखरेलीले विरोध जनाएका छन्। रत्न मन्दिर र हिमागिरी लगायत सम्पत्ति राष्ट्रका सम्पदा भएकोले कुनै पनि बहानामा भाडामा दिन नपाइने, बरु संग्रहालय, अनुसन्धान तथा सम्मेलन केन्द्र, पर्यटकीय सूचना तथा तालिम केन्द्र, जैविक विविधता पार्क, शिक्षा र स्वास्थ्य सेवा केन्द्रको रूपमा प्रयोगमा ल्याउनु पर्नेमा उनीहरूको जोड छ। हालै मात्र नेपाल टरसले हिमागिरालाई भाडामा लगाउन प्रक्रिया सुरु गरेपछि त्यस विरुद्ध पोखरेली उत्रिएका छन्। ऐतिहासिक महत्वका सम्पदाको संरक्षण गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने तर व्यावसायिक प्रयोजनमा भाडामा दिन नपाइने नागरिक समाज काशीका संयोजक रामबहादुर पौडेलले बताउनुभयो। काशी प्रहरीले जग्गा किनामा कारोबारी र ट्याक्सी रिजर्भ गरी बीच बाटोमा चालकलाई समेत खानेकुरामा नशालु पदार्थ मिसाई खुवाएर बेहोस बनाई लुट्दै आएका 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूले रूपन्देहीको बुटोल नगरभित्रका जग्गा कारोबारीसँग मोलमलाई गर्ने र लुट्दै आएका थिए। प्रहरी नायब उपरीक्षक गजसिद्धि बज्राचार्यका अनुसार लेराजेपम नामक नशालु औषधि र बिस्कुटसहित पक्राउ पर्नेमा स्याङ्जा सोरेक 7 का 49 वर्षीय विकास भन्ने दिलबहादुर सेन ठकुरी, स्याङ्जा थाङथाङदी 1 घर भई हाल बुटोल बस्ने 45 वर्षका लालबहादुर दमाई, स्याङ्जा पेलाकोट 6 घर भई पोखरा बस्दै आएका धनबहादुर विक पर्वत घर भई बुटोल बस्दै 60 वर्षीय राम गुरुङ र नवलपरासी अणुखोलाका प्रकाश सुनार छन्। फाँटमा सिंचाई गरी बाह्रै मास कृषि उपज उत्पादन गर्ने उद्देश्यले सञ्चालित पोखराका विभिन्न सिंचाई आयोजनाहरू उपयोगविहीन बन्दै गएका छन्। पोखरा जल उपयोग तथा सिंचाई आयोजना अन्तर्गत चीन सरकारले सेती नदीमा बनाएको नहर फेवातालको नहर अहिले बढ्दो शहरीकरणसँगै उपयोगविहीन बन्दै गएका हुन्। सेतीबाट 1030 हेक्टर र फेवा नहरबाट 320 हेक्टर जमिन सिंचित हुने भने पनि अहिले फाँट घरघरले भरिएपछि नहर संकटमा परेका छन्। आर्थिक वर्षको अन्तिममा कार्यकारी अधिकृत नहुँदा पोखरा उपमहानगरपालिकाको आर्थिक कारोबार लगायत महत्वपूर्ण निर्णयहरू ठप्प बनेको छ। कार्यरत कार्यकारी अधिकृत झलकराम अधिकारी बढुवा भएर गत वैशाख 12 गतेदेखि कार्य छाडेका तर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सो स्थानमा अर्को नपराउँदा समस्या भएको हो। दिनहुँ भुक्तानीका लागि उपभोक्ता समिति आउने तर कार्यकारी नभएको भन्दै फर्काउनु परेको निमित्त कार्यकारी अधिकृत ओमराज पौडेलले बताउनुभयो। हवस् त पोखरा डायरी आजलाई यति नै। म लालप्रसाद शर्मालाई आज्ञा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बाराको लक्ष्मीपुर कोतवाली स्थित जमुनी सिंचाई योजनाको लागि सिंचाई विभागबाट पर्याप्त बजेट निकासा नहुँदा निर्माण कार्यमा समस्या भएको छ। सो सिंचाई योजनाको निर्माणका लागि 40 करोड़ बजेट विनियोजन गरिएको थियो। सम्झौता अनुसार बजेट निकासा नहुँदा जमुनी खोलामा पक्की बाँध, केनल लगायतका संरचनाको निर्माण कार्य बन्द भएको नारायणी सिंचाई व्यवस्थापन डिभिजनका प्रमुख मदन मोहन झाले बताउनुभयो। निर्माण स्थलमा मुआवजाको लागि छुट्याइएको 1 करोड़ रकम समेत निकासा नहुँदा समस्या भएको स्थानीयको गुनासो छ। योजना सम्पन्न भएपछि सिंचाईका लागि भारतको पानीमा निर्भर हुनुपर्ने समस्या हट्ने भएकाले बारा र रौतहटका किसान लाभान्वित हुने झाले बताउनुभयो।
शेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 0.97 अंकले बढेर 1525 अंकमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.06% बढ़ी हो। आज सबैभन्दा बढ़ी उत्पादन समूहको उपसूचक 63.31, बीमा समूहको 58.6 र जलविद्युत समूहको उपसूचक 20.92 अंकले बढेकाले समग्र नेप्से उकालो लागेको हो। आज कुल 132 कम्पनीका 1 अर्ब 38 करोड़ 15 लाख 88 हजार 660 रूपियाँ बराबरको शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यो वर्षकै उच्च भएको छ। तेलको मूल्य प्रति ब्यारेल $50 नाघेको हो। विभिन्न कारणले कच्चा पदार्थको वितरणमा आएको व्यवधान तथा विश्वभर माग बढ़ेका कारण कच्चा तेलको मूल्य बढ़ेको बीबीसीले उल्लेख गरेको छ। यो वर्षको शुरूमा 13 वर्ष यताकै न्यून रहेको कच्चा तेलको मूल्यमा हाल 80% वृद्धि भएको हो। सन् 2017 सम्म कच्चा तेलको मूल्य प्रति ब्यारेल $60 को हाराहारीमा पुग्ने प्रक्षेपण जानकारहरूले गरेका छन्। तेल उत्पादक मुलुकहरूको संगठन ओपेक र रूसबीच तेलको उत्पादन स्थिर गर्ने विषयमा भएको छलफलपछि नै तेलको मूल्य केही बढ़ेको थियो। त्यसपछि अमेरिका लगायत मुलुकमा ठूलो परिमाणमा तेल वितरण गर्दै आएको क्यानाडाको इन्धन भण्डारण क्षेत्रमा नै भीषण आगलागी भएपछि मूल्य थप बढ़ेको बताइएको छ।
अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृति बिनै नेपाल बक्सिङ संघले जेठको तेस्रो साता नयाँ नेतृत्वको चयन गर्ने भएको छ। पटक पटक अनुरोध गर्दा समेत राखेपले निर्वाचनका लागि स्वीकृति नदिएपछि बक्सिङ संघले जेठ 22 गते साधारण सभाको मिति तय गरेको छ। राजीव श्रेष्ठको नेतृत्वमा 2068 सालमा निर्वाचित कमिटिको कार्यकाल गत फागुन 5 गते सकिएको थियो। पदावधि सकिनु अघि नै संघले निर्वाचनका लागि राखेपसँग अनुमति मागेको थियो। कार्यकाल सकिएको 6 महिनाभित्र नयाँ नेतृत्वको निर्वाचन गराउनु पर्ने वैधानिक संकटमा बक्सिङ संघ रहेको छ। संघको वैधानिक व्यवस्था अनुसार निर्वाचनको तयारी थालिएको संघका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। राखेपले भने प्रक्रिया नमिलेको भन्दै अधिवेशन नगर्न बक्सिङ संघलाई निर्वाचन नगर्न पत्राचार गर्दै आएको छ। कार्यकाल सकिएपछि दुई पटक थपिएको समयभित्र पनि राखेपले बक्सिङ संघलाई निर्वाचनको स्वीकृति प्रदान गर्न आलटाल गर्दै आएको छ। संघले वैशाख 25 गते पनि निर्वाचनका लागि राखेप समक्ष स्वीकृति मागेको थियो। आगामी भदौ 5 गतेपछि संघको आधिकारिकता नै धरापमा पर्ने भएकाले संघले जेठ 22 गते नै नयाँ नेतृत्वको निर्वाचन गर्ने तयारी गरेको हो।
इण्डियन प्रिमियर लीग IPL क्रिकेटको पछिल्लो खेलमा सनराइजर्स हैदराबाद विजयी भएको छ। फाइनल प्रवेशका लागि हैदराबादले भोलि गुजरात लायन्ससँग दोस्रो छनौट खेल खेल्नेछ। भोलिको खेलको विजेताले रोयल च्यालेन्जर्स बेंगलोरसँग उपाधिका लागि आगामी आइतबार प्रतिस्पर्धा गर्नेछ। बेंगलोर गुजरातलाई पराजित गर्दै फाइनल प्रवेश गरेको हो। दिल्लीमा गैराती भएको खेलमा सनराइजर्सले कोलकाता नाइट राइडर्सलाई 22 रनले पराजित गर्यो। 163 रनको लक्ष्य पछ्याएको कोलकाताले निर्धारित ओभरमा 8 विकेट गुमाएर 140 रन मात्र जोड्न सक्यो।
यसैगरी कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको हैदराबादले निर्धारित ओभरमा 8 विकेट गुमाएर 162 रनको योगफल तयार पारेको थियो। युवराज सिंहले 44, मोइसस हेनरी क्युजले 31 र डेभिड वार्नरले 28 रन बनाएपछि हैदराबाद सम्मानजनक योगफल तयार पार्न सफल भयो। कुलदीप यादवले 3 तथा मोर्ने मोर्केल र जासन होल्डरले समान 2 विकेट लिए पनि हैदराबादलाई कम योगफलमा समेट्न भने सकेनन्। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी तारा र म पार्वता आज्ञा माग्छौ। नमस्कार।